रोक लगाएको छैन। जसले बोल्न सक्नुहुन्न उहाँलाई त चाहे लेडिज होस् चाहे जेन्ट्स होस् उहाँहरूलाई रोक्छ, बोल्न नसक्ने मान्छेलाई रोक्छ र जस जसको डकुमेन्टेसन पुगेको छैन उहाँहरूलाई रोक्छ। जस्तै म आउँदाखेरि पनि धेरै स्ट्रिक्ट थियो, कति मान्छेहरूलाई रोक्यो, इभन मलाई पनि धेरै बेरसम्म इमिग्रेसनमा सोधेर राखेको थियो र मैले त्यहाँ स्पष्ट कुरा बताएँ। अनि मैले भनेको अगाडि नै पिएचडी जोइन गरिसकेको मान्छे मलाई किन रोक्नुहुन्छ, म त त्यहाँ यस्तो यस्तो कामको लागि गएको हो भनेर मैले त्यहाँनिर बोलेँ। मलाई आउन दियो र म भन्दा पछाडि एकजना बहिनी आउनुभएको थियो, त्यो बहिनी पनि आउँदाखेरि उसलाई त केही पनि रोकेन अरे। त्यो मान्छे अनुसार पनि फरक पर्छ है, फेरि मान्छे अनुसार फरक पर्छ। अब कुन बेला अलिक टाइट गर्ने खालको इमिग्रेसनमा अफिसरहरू हुन्छन् भने कुनै बेला त्यस्ता हुँदैनन्। तपाईँलाई चेक गर्छ, तपाईँलाई बेच्न पो लगेको हो कि मान्छेले के कारणले गएको हो कि, त्यो इन्क्वायरी गर्नु पनि राम्रै कुरा हो जस्तो लाग्छ। हामीलाई त सुरुमा लाग्छ कि ओहो यो राम्रो होइन, किनकि हामीले त्यत्रो पैसा खर्च गरेका छौँ भन्ने लाग्छ। तर तपाईँ आफै विचार गर्नुहोस्, नेपालमै रोकेको राम्रो कि यहाँ आएर दुःख पाएको राम्रो? यदि तपाईँ सक्षम हुनुहुन्छ, यहाँ आएर गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ ठिक छ, तपाईँलाई रोक्न पनि सक्दैन। तपाईँले बोलेको आधारमा पनि उसले थाहा पाउँछ।